This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
नमस्कार।
नमस्कार हजुर।
हजुर, शुभ नाम?
मेरो रोशन कार्की।
कहाँबाट रोशनजी?
म भक्तपुरबाट।
भक्तपुरको साथीलाई स्वागत छ।
हजुर, धन्यवाद।
भन्नुहोस्, के कस्तो समस्या, जिज्ञासा के कस्तो छन्? डाक्टर साहब यी हुनुहुन्छ।
मलाई चाहिँ सुगर पनि छ।
हजुर।
मलाई चाहिँ यौनको चाहना हुन्छ तैपनि लिङ्गले काम गर्दैन।
कति वर्षको हुनुहुन्छ मित्र?
म 40।
कति समयदेखि यस्तो समस्या झेलिरहनु भएको छ?
अहिले मलाई 6-7 महिना भइसक्यो।
हजुर।
तपाईँलाई चाहना भए तापनि लिङ्ग कडापन नहुने जुन समस्या देखा परेको छ त्यसका विभिन्न कारणहरू हुन सक्दछन्। एउटा त मानसिक कारण मैले बारम्बार भन्दै गरेको छु। मानसिक कारण भन्नाले यदि तपाईँलाई कुनै किसिमको तनाव छ, कुनै किसिमको स्ट्रेस छ, तपाईँमा कुनै किसिमको एङ्जाइटी अथवा चिन्ताको भावना छ, तपाईँ आफै पनि अरू काममा पनि त्यति जाँगर लाउन नसक्ने अवस्थामा हुनुहुन्छ, या तपाईँलाई डिप्रेसनको समस्या छ, या त्यसबाहेक पनि अझ जटिल मानसिक समस्याहरू छ, या त्यसको औषधिहरू तपाईँ सेवन गर्दै हुनुहुन्छ, शमनकारक औषधिहरू जसले तपाईँलाई चाहिँ अलिकति निन्द्रा पार्ने अथवा विभिन्न किसिमको अन्य सान्त्वना दिने मेडिसिनहरू जुन हुन्छन्, शान्त भाव पार्ने जुन औषधिहरू हुन्छन्, त्यसको प्रयोग गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहना कम हुने अथवा चाहना भए तापनि त्यो चाहना चाहिँ व्यक्त नहुने र तपाईँको चाहना चाहिँ मस्तिष्कमा पनि घटेर जाने अवस्था आउन सक्दछ। तर त्यो चाहना हुँदाहुँदै पनि तपाईँको लिङ्गमा कडापन नआउनुको कारणहरूमा हर्मोनको असन्तुलनको कारणहरू, विभिन्न किसिमका हर्मोन अर्थात् नेपालीमा जसलाई हामी रागरस भनेर भन्दछौँ, रागरसहरूको सक्रियताले गर्दाखेरि नै लिङ्गमा रगतको मात्रा बढेर लिङ्गको आकार, प्रकार र त्यसको चाहिँ शक्तिमा, त्यसमा तापक्रम बढ्छ, त्यसमा रगतको मात्रा बढ्छ, त्यसको आकार बढ्छ र त्यसले सम्भोग गर्नलाई सहज वातावरण तयार गरिदिन्छ र त्यसबाट चाहिँ महिला पुरुषको योनि र लिङ्गको बिचमा चाहिँ घर्षण हुन्छ, जसले गर्दा सम्भोग हुन्छ। अब तपाईँले जुन सुगर भन्नुभयो त्यो पनि यही कारणहरूमध्ये एउटा कारण पर्छ, जसले केही प्रतिशत व्यक्तिहरूमा चाहिँ अत्यधिक सुगरको मात्रा भइरह्यो लामो समयसम्म भने त्यसले गर्दाखेरि पनि यौन सम्पर्कमा चाहिँ लिङ्गको जुन उत्तेजना हुनुपर्ने हो त्यो उत्तेजना अथवा लिङ्गमा आउनुपर्ने कडापनमा कमी आउन सक्दछ। र अर्को कारण चाहिँ जुन नसालु पदार्थहरूको सेवन, जसमा चाहिँ अत्यधिक मदिरा अथवा अन्य किसिमको विभिन्न नसालु पदार्थहरू, ओपियमहरू, अफिमहरू, विभिन्न किसिमको पदार्थहरू हुन्छन्, त्यसलाई चाहिँ सेवन गर्यो लामो समयसम्म अत्यधिक मात्रामा सेवन गर्यो भनेदेखि सुरुमा कतिपय व्यक्तिहरूले त्यसबाट अलिकति फाइदा भयो जस्तो महसुस गर्छन्, तर त्यो मुतको न्यानो जस्तै हो, अन्त्यमा गएर त्यसले बेफाइदा गर्छ। सुर्ती र सुर्तीजन्य पदार्थहरू जस्तो सिगरेटहरू भयो, सुर्ती खैनीहरू भयो, यस्तो पदार्थहरूले चाहिँ रगतको नसालाई सङ्कुचित गर्ने कार्य गर्दछन्, जसले गर्दाखेरि लिङ्गमा रगतको प्रवाह बढ्न सक्दैन र लिङ्ग खडा हुँदैन। अर्को कुरा चाहिँ जुन कोलेस्ट्रोल, ट्राइग्लिसराइडहरू जुन लिपिडहरू हुन्, जस्तो फ्याट अर्थात् बोसोजन्य पदार्थहरू शरीरमा हुन्, चिल्लो पदार्थहरू शरीरमा बढी भयो भनेदेखि त्यसले गर्दाखेरि पनि रक्त प्रवाहको नलीहरू खुम्चिएर चाहिँ रगतको मात्रा लिङ्गमा पुग्दैन र त्यसबाहेक लिङ्गलाई सप्लाई गर्ने अन्य नसाहरूको ढाडमा चोटपटक लागेको अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा पनि लिङ्गमा कडापन आउँदैन। अब त्यसको तपाईँको कारण के हो त्यसअनुसार उपचार हुन्छ र कहिलेकाहीँ एकभन्दा विभिन्न कारणहरू सँगसँगै भइरहेको हुन्छन्, जस्तो सुगर मात्रै नभएर तपाईँसँग चाहिँ हर्मोनको कारण पनि सँगसँगै भइरहेको हुन सक्दछ। अन्त्यमा सबै हर्मोनले गर्दाखेरि, सबै कारणले गर्दाखेरि टेस्टोस्टेरोन हर्मोनको मात्रामालाई प्रभावित गरेर चाहिँ लिङ्ग कडापन नहुने अवस्था आउँदछ। त्यस कारणले गर्दाखेरि तपाईँले एकपटक यौन चिकित्सकसँग भेटेर कुन कारणले गर्दाखेरि कुन कुन एक वा एकभन्दा बढी कारणहरूले प्रभाव पारेको हामीले बारम्बार पाएका छौँ। 3 कारण, 4 कारण, कहिलेकाहीँ भिटामिन डीको कमीले गर्दाखेरि पनि यस्तो अवस्था आउँदछ र अन्य कारणले पनि आउँदछ र मुख्य कुरा हर्मोनहरूको चाहिँ चेकअप राम्ररी गर्नुपर्ने हुन्छ। र यदि त्यस अवस्थामा तपाईँलाई सुगर पनि छ भने हामीले सुगरकै डाक्टर कहाँ तपाईँलाई चाहिँ रिफर पनि गर्ने अवस्था हुन्छ, तर त्यो कारण मात्र नभएर अरू कारण पनि छ भने द्वैत उपचार गर्नुपर्ने अवस्था आउँछ। त्यसकारण मित्र त्यसै अनुसार गर्नुभयो भने उपयुक्त हुनेछ।
हेलो, नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते, शुभ नाम?
मेरो सन्दीप पाठक, झापा।
हजुर हजुर।
ए, मेरो जुन मिसेस हुनुहुन्छ नि,
हजुर हजुर,
जुन अब मिन्स भएको महिनावारी भएको दिन 4 दिनपछि बढी, त्यहाँपछि एक 7-8 दिनसम्म ब्लिडिङ हुने समस्या भयो।
कति भयो यो समस्या?
त्यसैको केही रोकथाम छ कि भनेर जुन अब 4-5औँ दिन कटेपछि मात्रै ब्लिडिङ हुने भयो, त्यो करिब करिब 10 दिनसम्म समस्या रहने भयो।
ए 4-5 दिन चाहिँ सुरुमा त्यति राम्ररी ब्लिडिङ हुँदैन हैन?
त्यो 4-5 दिनपछि जुन ब्लिडिङ हुने त्यो जुन महिनावारीको त्यो इफेक्ट थियो नि त्यो समस्या त्यो नहुने भयो। जुन 5-7 दिन 5-6 दिन कटेपछि मात्रै करिब करिब 10 दिनसम्म त्यो ब्लिडिङ हुने समस्या आयो।
हजुर।
हजुर हजुर।
त्यसको के
कति भयो यो समस्याबाट भनौँ न अप्ठ्यारोमा पर्नु भएको?
जुन मेरो जुन अब अन्तिम बच्चा भएको छ, जुन अपरेसन गरेर जुन बच्चा भयो त्यो भएपछि त्यो मेरो अन्तिम दोस्रो बच्चाको त्यो जुन अपरेसन गरिसकेपछि मात्रै त्यो समस्या निस्क्यो।
उमेर कति छ तपाईँको श्रीमतीको?
मेरो त 34 भयो, मिसेसको 31।
हजुर हजुर। कि उहाँको श्रीमतीको महिनावारी पहिलो जुन 4 दिन बढी हुनुपर्ने सामान्य महिलाहरूमा जसको चाहिँ महिनावारी चक्र ठिक छ, त्यस्तो नभएर बरु सुरुको 4-5 दिन त्यति रगत जाँदैन, तर 4-5 दिनपछि रगत आउन बढी बढ्दछ र 10औं दिनसम्म पनि कहिलेकाहीँ रगत आउँछ। त सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि महिलाको महिनावारीलाई हामीले महिलाहरूको जुन यौन तथा प्रजनन स्वास्थ्यको दर्पणको ऐनाको रूपमा लिन्छौँ। उहाँको महिनावारी चक्र नियमित छ, कुनै पनि महिलाको महिनावारी चक्र नियमित छ भनेदेखि उहाँको यौन र प्रजनन स्वास्थ्य चाहिँ सामान्यतया धेरै हदसम्म ठिक हुनुपर्छ भनेर हामीले बुझ्ने गर्दछौँ। यसको लागि इस्ट्रोजेन, प्रोजेस्ट्रोन र फोलिकल स्टिमुलेटिङ हर्मोन भन्ने हर्मोनहरू जुन चाहिँ अघि मैले भनिहालेँ रागरसहरू भन्ने गर्दछौँ हामी, रागरसहरू अथवा हर्मोनहरू चाहिँ शरीरको रगतमा बगेको हुन्छन् र महिलाहरूमा यो तीनटा हर्मोनहरूको महिनावारी चक्रलाई चाहिँ नर्मलमा राख्ने, अर्थात् समयमा महिनावारी हुने, महिनावारी भएपछि सामान्यतया जुन 4 दिनसम्म महिनावारी हुने हो त्यसपछि चाहिँ इस्ट्रोजेन हर्मोनको मात्रा चाहिँ बढेर जान्छ, बिस्तारै त्यसको सक्रियतामा वृद्धि हुन्छ, मात्रा मात्रै होइन कि सक्रियतामा पनि वृद्धि हुन्छ, जसले गर्दाखेरि शरीरमा अण्ड निर्माण हुने क्रम, अण्डाशयमा चाहिँ महिलाहरूको अन्डा बन्ने क्रम चाहिँ बढेर जान्छ, विभिन्न थुप्रै अन्डाहरू चाहिँ त्यहाँ चाहिँ बढ्न थाल्दछन् र कुनै एउटा अन्डा चाहिँ अन्त्यमा गएर चाहिँ फुटेर पाकेर भनेर भनौँ, पाकेर भन्दाखेरि त बुझ्न सजिलो हुन्छ, पाकेर भनेको मतलब घाउ भएर होइन, एउटा अन्डा चाहिँ राइप भएर अर्थात् विकसित भएर बाहिर निस्किन्छ र त्यो अन्डा चाहिँ पाठेघरसम्म आउने नलीको मार्ग हुँदै पाठेघरमा आउँदछ र यदि त्यतिखेर चाहिँ पुरुषको सम्भोग भएको अवस्थामा पुरुषको शुक्रकीट चाहिँ प्रत्येक सम्भोग पछि निस्किन्छ र त्यस्तो सम्भोग पछि निस्केको शुक्रकीट र अन्डा मिलन भयो भनेदेखि बच्चा रहन्छ, भएन भनेदेखि फेरि प्रोजेस्टेरोन हर्मोनको प्रभावमा परेर अर्को केही दिनसम्म चाहिँ त्यो अन्डा जुन बन्ने प्रक्रिया चाहिँ अन्डा चाहिँ जुन निषेचन हुन नसकेको अन्डा गर्भ रहेन भनेदेखि चाहिँ त्यो अन्डा चाहिँ आफै सुकेर जान्छ, त्यो मरेर जान्छ र त्यो अन्डा निस्केको ठाउँमा पनि एउटा खाटा जस्तो बसेर जान्छ र फेरि त्यसो नभएको अवस्थामा चाहिँ जुन पाठेघरको भित्रपट्टि बच्चाको लागि हुन सक्ने भावी गर्भाधानको लागि चाहिँ जुन चाहिँ एउटा बेड तयार भएको हुन्छ त्यो बेड चाहिँ फुटेर गएर चाहिँ रगत निष्कासन हुन्छ। अब मैले यति लामो कुरा तपाईँलाई वैज्ञानिक भाषामा भन्नुको कारण के भने यो सन्तुलन मध्ये फोलिकल स्टिमुलेटिङ हर्मोनले अन्डाको विकासको लागि काम गर्छ, अन्डाको निष्कासनको लागि काम गर्छ, इस्ट्रोजेनले अन्डाको विकासको लागि काम गर्छ, प्रोजेस्ट्रोनले त्यसपछिको अवस्थामा महिनावारी हुने अवस्था पैदा गर्नमा काम गर्छ। त्यस्तै अर्को ल्युटिनाइजिङ हर्मोन भन्ने हर्मोन हुन्छ जसले त्यो अन्डा निस्केको ठाउँलाई खाटा जस्तो बनाउनमा काम गर्छ। यो सबै हर्मोनहरूको मात्रा यिनीहरूको प्रभाव चाहिँ नर्मल छैन भनेदेखि त्यस्तो अवस्थामा कहिलेकाहीँ महिलाहरूलाई चाहिँ महिनावारी धेरै दिनसम्म हुने, कहिले धेरै दिनको बिचमा हुने, कहिले कहिले अगाडि हुने, कहिले पछाडि हुने एउटा प्रमुख कारण चाहिँ हर्मोनको सन्तुलनको अभाव हो, जो पुरुषमा अलग्गै हर्मोनहरू हुन्छन् प्रधान हर्मोनहरू, त्यस्तै महिलामा अलग्गै हर्मोन हुन्छन्, मैले जसको नाम पनि लिइसकेँ। त्यसबाहेक कहिलेकाहीँ सङ्क्रमणको कारणले गर्दाखेरि पनि महिनावारी चाहिँ समयमा नहुने अथवा बारम्बार भएर पनि फेरि एकचोटि भयो फेरि केही दिनमा अर्कोचोटि हुने, जसलाई ब्रेक थ्रु ब्लिडिङ भनिन्छ। एउटै महिनावारीको चक्रमा अर्थात् 30 दिन 28 देखि 30 दिनको चक्र जुन हुन्छ र त्यस्तो चक्रमा पनि गडबडी भएर पटक पटक महिनावारी हुने या कैयौँ महिनासम्म महिनावारी नहुने हुन सक्दछ। यस्तो अवस्थामा विभिन्न किसिमको चाहिँ गर्भाधानलाई चाहिँ रोक्नको लागि अब तपाईँमा त त्यो कुरा छैन, तैपनि मैले अरू श्रोताहरूको जानकारीको लागि, अरू दर्शकहरूको जानकारीको लागि म भन्न चाहन्छु, कहिलेकाहीँ अत्यधिक मात्रामा चाहिँ यो गर्भ रहँदै अनि त्यसलाई चाहिँ तत्काल गिराउनको लागि जुन हर्मोनल औषधिहरूको प्रयोग हुन्छ, त्यो पिल्सहरूको प्रयोग हुन्छ, त्यसले गर्दाखेरि अथवा कुनै पनि हर्मोनल साधनहरूले गर्भधारणलाई रोक्नको लागि जुन प्रयोग गरिएको हुन्छ त्यो नफाप्दाखेरि पनि महिनावारी चक्र चाहिँ सामान्य समय नभएर कहिलेकाहीँ कैयौँ महिनासम्म महिनावारी हुँदै नहुने, कहिलेकाहीँ तपाईँले भने जस्तै धेरै रगत जाने, पछाडि रगत जाने हुन सक्दछ। अब यो कुरालाई खास गरी राम्ररी उपचार गर्नको लागि तपाईँको पहिले तपाईँको श्रीमतीको हर्मोन परीक्षण गर्नु जरुरी छ। उहाँको पाठेघरको चाहिँ युएसजी अर्थात् भिडियो एक्सरे गर्नु जरुरी हुन सक्दछ र त्यसपछि उहाँलाई के भएको, उहाँको चाहिँ रगतमा चाहिँ हेमोग्लोबिनको मात्रा कति छ, किन यसरी रगत धेरै खर्च भएपछि उहाँमा चाहिँ रक्त अल्पता अर्थात् रगतको कमीको अवस्था पनि आउन सक्दछ। यो सबै कुराहरू पत्ता लगाएर उहाँमा के के कारण छ त्यही अनुसार उपचार गर्दाखेरि उहाँलाई ठिक हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।